बेलुकीको समय एनजेपीमा छु। अनि भनिन्छ नि है, के कार्य सुरु गर्नु छ भने जति सक्दो बुधबार शनिबार अभोइड गर्नु भनेर, राम्रो कार्यलाई सुरु गर्नुको लागि यो दिनहरू साह्रो शुभ होइन भनेर। र त्यस्तै भइ नै रहेको थियो। 20 डिसेम्बर शनिबारको दिन परेको रहेछ र म पनि अब विन्टर भेकेसन मनाउनु भनेर दिल्ली जाउँ भनेर यहाँ आइरहेकै छु। मनमा शङ्का त लागिरहेको थियो शनिबारको दिन त नजाउँ भनेर, र धेरै प्रयास गरेँ 19 तारिकको होस् मेरो टिकट भनेर, तरै पनि अब भोग्नै परेको छ भने के गर्नु है, 20 तारिककै पर्यो मेरो भाग्यमा हो। र यसको प्रकोप पनि देखि नै रहेको छु। दिउँसोको ट्रेन 1 बजीको ट्रेन थियो मेरो हो, अन्त अहिले बेलुकी झन्डै 8हरू बज्न लागिरहेको छ र अझै पनि छैन ट्रेनको। टाढो टाढोसम्म केही खोजखबर छैन। 10 पनि बज्नु सक्ला, रातिको 12 पनि बज्नु सक्ला है। र धेरै घन्टा भइसक्यो पर्खाइमा र वेटिङ रुममा बसिरहेकै थिएँ। ट्रेनको पर्खाइमा आधा दिनै गइसक्यो है र यसरी वेटिङ रुममा बसि नै रहेको छौँ। झन्डै 100 जना भन्दा ज्यादा होला। र वेटिङ रुमको यो कर्नरमा नेपालीहरू बसिरहनु भएको छ विभिन्न ठाउँबाट, दार्जिलिङ, मिरिक, सिक्किम, डुवर्सहरूबाट पनि आउनु भएको रहेछ है। र बस्दा बस्दै सबैजनासँग मेरो परिचय भइसक्यो। र हेलो नाना, तपाईँ कहाँबाट आउनु भएको र कस्तो प्रकारको असुविधा फेस गरिरहेको हुनुहुन्छ तपाईँले, अलिकति भनिदिनुहोस् न। तपाईँको परिचय दिनुहोस्।
हेलो नमस्ते, म सिनोरा प्रधान मिरिक फगरीबाट। अब हाम्रो चाहिँ बिहानैको ट्रेन थियो 10:45को, तर लेट भएकोले गर्दामा हामी बहुत असुविधा भइरहेको छ।
कहाँ जानुभएको
हामी चाहिँ दिल्ली गएको, घुम्नुको लागि दिल्ली गएको।
है? अनि बिहान कति बजीको थियो नाना तपाईँको ट्रेन खासमा?
हाम्रो 10:45।
10:45को थियो र अब अहिले बेलुकी 8 बजीसम्म छ भने।
हजुर हजुर।
All the best.
हुन्छ।
र यो साइड हाम्रो सिक्किमे दादा हुनुहुन्छ है, छटपटाटले मर्नु आँटिसक्यो दादा। कहाँ हो तपाईँ? सबसे ज्यादा बोल्नुहुँदैछ क्यामेरामा, यसो यादगार नि।
सरलाई दिनुहोस् न, सरलाई दिनुहोस् न।
यस्तो कहिले सर भएकोमा त जान्छु जान्छु, सर बिना त अधुरो छ यो भिडियो। तपाईँ कहाँको हुनुहुन्छ, कहाँ जानु आँटेको तपाईँ, तपाईँको यात्रा?
म चाहिँ अब सिक्किम नामथाङको हो, अनि दिल्ली गएको। र अब खास चाहिँ अब हाम्रो 1:15को ट्रेन थियो र अब लेट भएर चाहिँ है 7-8 घन्टा लेट भएर चाहिँ अहिले हामी यहाँ बसिरहेका छौँ। अब धेरै छ साथीहरू, अब 10 बज्छ होला।
सानो नजाउनु भएन त तपाईँ त क्यामेरा। हुन्छ, thank you. र यता हाम्रो हेमराज सर पनि हुनुहुन्छ, बस्दा बस्दै उहाँसँग पनि परिचय भइसक्यो मेरो। सिक्किमबाट सर लेखक हुनुहुँदो रहेछ। सर नमस्कार है, तपाईँले पनि एक दुई शब्द भनिदिनु न आजको यो असुविधा जो हामी फेस गरिरहेका छौँ। माइक लिनुहोस् न।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब आज हामी यसरी जाम भएर बसेको छौँ। अब यो आसाममा कता हात्ती एक्सिडेन्ट भएर पुरा ट्रेनहरू ढिलो आउँदैछ। सो हाम्रो 3:35 को विवेक एक्सप्रेस थियो, यो अहिले 12 घन्टा ढिलो भन्दैछ। अब 12 घन्टा ढिलो भनेको यो 3-4 बजी हुनसक्छ, आधा दिन यो ढिलो भइरहेछ र यात्रीहरूलाई पुरा असुविधा भएको छ।
आधा दिन।
किनभने एनजेपी जङ्सनमा गएर म बस्छु भन्ने त कसैलाई थिएन र केही छैन। अब यो हुने कुरा हो, यस्तो कोही बेला हुन्छ, मान्छेलाई पर्ने कुरा हो। तपाईँलाई म धेरै धेरै सम्मान जनाउन चाहन्छु, यहाँले बोल्ने अवसर दिनुभयो।
र अब ढिलो भए तापनि तपाईँले आफ्नो यात्रा त क्यान्सल गराउनु हुँदैन प्लानिङ है?
अझै त पर्खिराखेको छौँ हामी।
हजुर, यात्राको विषयमा अलिकति भनिदिनुहोस् न।
यात्रा भनेको चाहिँ अब यो आफ्नो इच्छाहरू किन्न हिँडेको हो मान्छे है, आफ्नो विचारहरूलाई किन्न हिँडेको, स्वतन्त्र रूपमा है इच्छा विचारहरू किन्न हिँडेको हो यात्रा भनेको त्यो हो। र जसरी यात्रा छोटो छ, यात्रीहरू हामी भेट भयौँ, परिचय भयो, एकछिनपछि अर्को यात्रीसँग फेरि भेट हुन्छ।
र जीवन पनि त्यस्तै हो, क्षणिक छ। र यो यात्रामा यहाँहरूसँग सबैसँग भेट भयो, खुसी लाग्यो।
अनि सर भारत भ्रमणमा हिँड्नु भएको सर है, भारत
हजुर, विशेष कन्याकुमारीलाई अहिले फोकस गरेको छ। कन्याकुमारी विशेष श्री रामेश्वरम टेम्पलको हामी उद्देश्य लिएर हिँडेका छौँ र हेरौँ अब कस्तो हुन्छ। त्यसै पनि धेरै ढिलो भएको छ ट्रेन, राम्रो हुन्छ होला आशा गरौँ। Thank you very much.
यात्रा ढिलै भए पनि सफल होस् भनेर कामना गर्छु सर म पनि तपाईँको निम्ति। र यता ठिक्कै है सरको यतापट्टि सरको बेटर हाफ हुनुहुन्छ। ल नाना तपाईँ पनि भनिदिनु पर्यो। नानाले पनि धेरै यसरी है युट्युबरहरूलाई फलो गर्नुहुँदो रहेछ, उहाँको कामहरू हेर्नुहुँदो रहेछ र नानासँग भेटेर धेरै राम्रो लाग्यो। नाना निकै फर्साइलो हुनुहुँदो रहेछ, तपाईँ हिचकिचाउनु हुँदैन रहेछ बोल्नु कि। ल अलिकति बोलिदिनुहोस् न है।
म चाहिँ सिक्किमबाट, सिक्किमको गान्तोकबाट। आज हाम्रो कन्याकुमारीको यात्रा अब अलिकति दुःख दुःखै भएको जस्तो फिल भइरहेछ मलाई चाहिँ, किनभने अलिकति ट्रेन लेट भयो है। तर पनि हामी समयमा आउँछ, आइपुग्छ होला ट्रेन भन्ने आशामा छौँ, आशामा सबैजना बसिरहेछौँ। र
यो हात्तीहरूको दुर्घटना विषय है तपाईँलाई कस्तो लागिरहेछ नाना?
मलाई त हात्तीको यो इन्सिडेन्ट त एकदमै दुःख लागिरहेछ, किनभने एउटा हात्तीको डल्लै परिवारै हुनु छ रहेछ, 7वटा 8वटा हात्ती भनेपछि है। यो चाहिँ अलिकति फरेस्ट डिपार्टमेन्टको नेग्लिजेन्स हो जस्तो पनि लाग्छ मलाई है। अब यो ट्रेनको गल्ती हो कि अब सिग्नल राम्रो नभएर होला है, त्यस कारणले नै यो ट्रेनहरू लेट भएको भन्ने कुरा छ। अब त्यस्तो के भन्नु,
तपाईँको साइडमा बस्नु भएको डुवर्सहरूको खै नानाहरू
ए उहाँहरू त वासरुम जानुभएको छ, उहाँहरूको त झन् ट्रेन स्टार्टै भएको छैन अरे, हिँडेकै छैन अरे।
जति सक्दो अब क्यान्सल पो हुने डर हुन्छ है नाना।
हुनुसक्छ त्यही भन्नुहुँदै थियो उहाँहरू चाहिँ क्यान्सल हुन्छ होला, हाम्रो त त्यस्तो कन्फर्मै भएन भन्नुहुँदै थियो हो। अन्त उहाँहरू चाहिँ यहाँको हुनुहुँदो रहेछ मालबजारको, र मालबजार फर्किने भनेर पनि भन्नुहुँदै थियो। एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर है, यसरी अन्तर्वार्ता दिनु पाउँदा है।
हुन्छ त्यसो भए
तपाईँ पनि एकदमै फ्रेङ्क हुनुहुँदो रहेछ है। तपाईँका मैले सब्सक्राइब पनि गरेको छु, तपाईँको भिडियोहरू सबै हेर्छु हो।
धन्यवाद नाना। यसरी भिडियो बनाउँदा बनाउँदा जग्गाहरू डुले, मान्छेहरू चिने हो र यसरी कन्फिडेन्स बढ्दो रहेछ मान्छेहरूसँग बोल्ने, क्यामेरा अगाडि बोल्ने है।
हजुर हजुर,
अब जति सक्दो भरसक मेरो प्रयास हुनेवाला छ यो भिडियो भोलि पर्सिमै तयार गरेर चाहिँ अपलोड गर्छु है, हेरिदिनुहोस् है।
हस् हुन्छ, हस् हुन्छ, म पनि हेर्छु र मेरो सबै परिवारलाई पनि म हेर्नु लगाउँछु नि, तपाईँको सब्सक्राइब पनि बढाइदिन्छु हुन्छ।
भर्खरै हामीले हात्तीको दुर्घटनाको कुरा गर्दै थियौँ है र आउनुपर्ने घटना भएको रहेछ आज बिहानै 20 तारिक डिसेम्बर। र आजको दिन जति पनि आसामबाट ट्रेनहरू आउँदो रहेछ सबै नै डिले भएको रहेछ, कारण ट्रेनको ट्र्याकमा 7वटा ठुलो हात्ती र एउटा सानो बच्चा अनि 7वटा मरेछ र सानो बच्चा चाहिँ घाइते छ भनेको न्युजबाट चाल पाइयो है। र यही दुर्घटनालाई लिएर अचम्म लाग्दो संजोग के भयो भने मेरो अगाडि एउटा पेन्टिङ छ, वाल पेन्टिङ, तपाईँहरूलाई देखाउँछु ल। वेटिङ रुमको यो वाल पेन्टिङमा हेर्नुहोस् न, ठिक्कै हात्तीहरूकै रहेछ पेन्टिङ। र आज दुर्घटनामा 7वटा मर्यो र एउटा सानो बच्चा घाइते छ भनेको खबर पढेँ है न्युजमा। अनि त्यस्तै नै यो पेन्टिङमा पनि 7वटा ठुलो हात्ती र सानो बिचमा एउटा बच्चा देखि नै रहेको छ र कस्तो अचम्म लाग्दो संजोग नि।
10 घन्टा लेटको बाद फाइनली मेरो ट्रेन आइपुग्यो।
आप लोग आ गए भैया कैमरे में, कोई प्रॉब्लम नहीं है?
अरे हमें मत लो कैमरे में, अथॉरिटी नहीं है हमारी।
फिर वही हाँ नहीं वो पीछे वाले आ रहे हैं ना, इसलिए मैं पूछ रही हूँ।
उनको ले सकते हो, हमारा नहीं है।
ठीक है, नहीं आप आ रहे हो ना कैमरे में। राजधानीमै चढेर राजधानीको तर्फ लागेको म।